Presented by Mediascape.
Powered by Navigo. Healthy food, healthy mood.
Sponsored by
DAV College of Management.
Hospitality partner, Alfonso Resort.
Beverage partner, Kings Hill.
Internet partner, Vianet. Furniture partner, QNU Furniture. Supported by Thomson LED TV, Caliber Shoes, Greatest Appliance, Dubai Best Brand, अब नेपालमा।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।
काने खुसी गर्दै बित्ने बिहानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी। Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
तर यति कुरा याद राख उपासना, अँध्यारोलाई उज्यालो, घृणालाई माया र उपासनालाई इभानले मात्र पुरा गर्न सक्छ।
बहकिने तिम्रो मन जान्छ जता नि, वर्षा बनी झर्ने बादलको पानी, मन परेको गर्छौ अरूलाई नमानी, निश्चल तिम्रो मनको मायाको कहानी, मायाको कहानी। तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।
तिमीसँगै म हाँस्न पाऊँ, तिमीसँगै म बाँच्न पाऊँ, तिम्रो हात समाई जिन्दगीका सयौँ खोली तर्न पाऊँ।
आधी भयो मेरो जीवन, आऊ तिमी पुरा गर्छौ के?
खाली भयो मेरो सिउँदो, आऊ तिमी सिन्दुर भर्छौ के?
आधी भयो मेरो जीवन, आऊ तिमी पुरा गर्छौ के?
खाली भयो मेरो सिउँदो, आऊ तिमी सिन्दुर भर्छौ के? अझै तिम्रो जीवन म पुरा गरिदिउँला।
खाली तिम्रो सिउँदो मायाले भरिदिउँला।
अझै तिम्रो जीवन म पुरा गरिदिउँला।
खाली तिम्रो सिउँदो मायाले भरिदिउँला।
चाह मेरो जिन्दगीमा, अरू केही छैन थाहा मलाई जिन्दगीमा।
आधी आधी मेरो जीवन तिमी पुरा गर्ने भए,
खाली खाली मेरो सिउँदो तिमी भर्ने भए। आधी तिम्रो जीवन म पुरा गरिदिउँला।
लिउ न।
सिद्धार्थको डेथपछि म बाँच्नै चाहन्नथेँ, तर जुन फ्यामिली मैले पाएँ उहाँहरूको लागि भए पनि बाँच्ने कोसिस गरेँ। म पास्टमै बाँच्न चाहन्थेँ, किनकि ममा फ्युचरको बारे सोच्ने केही क्षमता नै थिएन। मलाई लाग्थ्यो कि म सिद्धार्थ बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ भनेर। But I was wrong. एउटा ठुलो एक्सिडेन्टले मेरो लाइफलाई हेर्ने तरिका नै चेन्ज गरिदियो र मेरो लाइफप्रतिको सोचाइ नै चेन्ज भयो। तर एक दिन मेरो लाइफमा एउटा यस्तो मान्छे आयो जसले मलाई हिम्मत दियो र बाँकी लाइफ कति ब्युटिफुल छ भन्ने कुरा सिकायो। Thank you Ivan. म फुल्ली ट्राई गर्नेछु तिमीसँग खुसी हुन र तिमीले जति नै माया गर्न।
नो नो, मेरो माया सधैँ तिम्रोभन्दा धेरै हुनुपर्छ। यो हरेक कुरामा आईभन्दा अगाडि नै हुनुपर्छ।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।
तर जब मायाको कुरा आउँछ नि, आईको माया सधैँ योभन्दा धेरै नै हुनुपर्छ। तब मात्र हाम्रो मायाको कहानी you and I बन्न सक्छ।
ओइ उपु, अघि तैँले के भन्छु भन्दैस् नि, भन्न।
एकछिनमा भन्छु।
भन्न।
एकछिनमा भन्छु के?
ए, धेरै नाटक नगर, भन्न।
अब भन्ने भए भन, नभन्ने भए नभन। नौटङ्की साला, यस्ता नि बेस्ट फ्रेन्ड रे। भन्छु भन्छु भन्छ अनि भन्दैन।
उपासनाले यस भन्यो।
के रे? यस भनिस् रे? ओ my God!
उपासनाले यस भनी? सिरियसली?
उपु, म तँलाई के गरौँ के भनौँ? Oh, I'm so excited. मुखमा फेस प्याक लाएर मात्र हो न त म तँलाई बोकौँ कि उफारौँ कि नाचौँ कि के गरौँ, पप्पी गरौँ कि झप्पी गरौँ?
पप्पी देऊ कि गोदमा बोकौँ कि मै मसाज गरिदिउँ तँलाई?
आइज नि त घर।
ड्युड यार, I'm so happy for you. Finally तँ देवदास भएको धेरै दिन हेर्नु परेन।
बिचरा इभान झन्डै देवदासै भइसकेको थियो। But he's so cute. तिमीहरूको जोडी मिलाउन मैले के के गरिनँ। फाइनली तैँले आफ्नो मनको कुरा सुनिस्।
मनको सुने किनकि मनै मानेन। दिमागको पनि सुन्ने ट्राई गरेँ, तर उसले मनको सुन्न बाध्य बनायो।
त्यति मात्र होइन, मलाई उसमा आएको चेन्जेस, उसको बिहेभियर, उसको अनेस्टी एकदमै मन पर्यो। अनि उसले मलाई कति माया गर्दो रहेछ भन्ने पनि फिल भयो।
म उसको लायकै छैन यार।
सही हो, सही हो।
तर त्यति नलायक पनि छैन। देखिस् नि नोलाई कसरी यस बनाए।
Dude, you are absolutely genius यार। तर अबदेखि छ नि, उपासना बाहेक अरू कोही केटीलाई आँखा लगाइस् भने नि तँलाई केही कुराको लायक छोड्दिनँ।
अब मेरो लाइफमा जे छ उपासना मात्र छ। ऊ बाहेक त म कसैलाई इमेजिन पनि गर्न सक्दिनँ। Now she is my life.
केटो सुत्रे छ।
मैले फर्स्ट डे भेटेको इभान र आज मेरो नोलाई यस बनाउने इभान धेरै केयरिङ, मेच्योर र लभिङ छ। अब म सब कुरा बिर्सेर उसलाई त्यति नै धेरै माया दिने कोसिस गर्नेछु।
मेरो पनि त नेटफुटेसँग लभ त्यतिकै परेको हो नि, कसैले सोचेको पनि थिएन। यो लभ भन्ने कुरै यस्तो हुँदो रहेछ, कहिले कहाँ कोसँग पर्छ केही थाहा नै हुँदैन।
हो, नहाँस है धेरै।
तिमीहरूको लभ स्टोरी र हाम्रो लभ स्टोरी त एउटै भयो भने, सुरु सुरुमा वार अनि त्यसपछि प्यार। अब हामी चारैजना पोखरा जानुपर्छ,
हो
त्यही पनि तालबाराही मन्दिरको दर्शन गर्न। किन थाहा छ? किनकि मैले मागेको कुरा पुरा भयो, दुईजनाको लभ पऱ्यो।
हो, एकदम हो। म यति खुसी छु नि, I cannot express my feelings. You guys are just made for each other.
हामी जस्तै।
अब हामी झन् धेरै खुसी हुन चाहन्छौँ। सो तिमीहरू बे गर।
We are trying, but उसको ड्याड।
सायद हाम्रो फ्यामिली मान्नु हुँदैन होला। बेसमा पुग्न कहाँ सजिलो छ र? लभ त सबैले गर्छन्, तर त्यसलाई नाम दिन त्यति सजिलो छैन।
लरको साडी सिफन बरको जोडी पिपल, तिम्रो लागि केवल मै त होला नि, माया मै त होला नि, माया मै त होला नि।
जुनको साथी तारा नदीलाई किनारा, दिन्नौ भने सहारा मनिरो लानी बरे मनिरो लानी।
परे माया जालैमा तिम्रो माया जालैमा, ख्याल ख्यालैमा परे माया जालैमा,
माया जालैमा तिम्रो माया जालैमा, ख्याल ख्यालैमा परे माया जालैमा।
हे लगन गाँठो जुराई डोली चढाई लैजाने हो आउने सालैमा, डोली चढाई लैजाने हो आउने सालैमा, डोली चढाई लैजाने
कस्तो मान्छे फोन नउठाएको। तिमी यहाँ कसरी?
झ्यालबाट।
हो आउने सालैमा।
मेरो घरमा के ढोका छैन झ्यालबाट आउनलाई?
ए झन् उसको लागि यत्रो हिम्मत गरेर चार चार तला माथि पाइप चढेर आइरहेको छु, कम गाह्रो भयो झ्याल खोल्न?
त्यस्तै हिम्मत भए भोलि ढोकाबाट आऊ।
हस्
जाऊ,
हस्,
गो,
भोलि म ढोकाबाट आउँछु अनि हेरौँला तिम्रो हिम्मत।
आउन। मम्मी,
नमस्ते।
नमस्ते।
ऊ चाहिँ इभान, अस्ति आश्रमको ल्यान्ड।
ए, उहाँ नै हो? बस्नुहोस् न।
बस,
हस्, हाई।
हाई।
नमस्ते गर।
नमस्ते।
नमस्ते। यहाँ आऊ।
ड्याडी।
नमस्ते।
तिम्रो नाम के हो?
हजुर, इभान।
हजुर इभान। के खालको नाम हो यस्तो यो?
I mean Ivan, Ivan KC.
Okay, Ivan KC. Dad के गर्नुहुन्छ?
Dad house husband.
अनि मम?
ममको इभान कर्पोरेसन छ। म नि भर्खरै अफिस जोइन गरेको छु।
इभान कर्पोरेसन मलाई राम्रोसँग थाहा छ। मायाजीलाई सायद मैले एकचोटि भेटेको पनि छु।
ए।
अनि उपासनालाई कहिलेदेखि चिन्छौ तिमी?
यही 8-9 मन्थ। हामी गुरुकुलमा सँगै थियौँ, त्यहीँबाट हाम्रो फ्रेन्डसिप भयो।
तिमी उसको साथी मात्र?
होइन अङ्कल, म उपासनालाई धेरै नै माया गर्छु। मलाई उपासनाको पास्टको बारेमा सबै कुरा थाहा छ र त्यो कुराले मलाई केही फरक पनि पार्दैन। म उसलाई मायासँगै रेस्पेक्ट पनि गर्छु। यदि तपाईँहरूको मर्जी छ भने म उसँग बिहे नै गर्न चाहन्छु।
अहिलेसम्म तिम्रो कतिजना गर्लफ्रेन्ड भयो?
पहिला 21 थियो, अहिले 22। तर त्यस्तो सिरियस रिलेसन कसैसँग थिएन।
How about sex?
32, 33। Sorry uncle, हेर्नुहोस् न, म तपाईँलाई के झुटै बोल्न सकिनँ, सायद नर्भस भएर होला।
उपासना पनि?
होइन होइन अङ्कल, उपासना मेरो लास्ट लभ हो। मेरो ड्याड भन्नुहुन्छ, लाइफमा जो जो केटीसँग जे जे गरे पनि फाइनली एउटा पोइन्टमा गएर एउटै केटीमा अड्किन्छौँ, किनकि त्यो मान्छेलाई भेटेपछि अरूसँगको सम्बन्ध एकदम फिका लाग्दो रहेछ र त्यो मान्छे एकदम खास पनि लाग्दो रहेछ। हो, त्यही मान्छे भएर उपासना मेरो लाइफमा आइन्।
सिगरेट खाने गरेछौ?
खान्छु, तर दिनमा दुईचोटि ब्रस गर्छु।
उपासना छोरी, म तिमीलाई एउटा कुरा सोधौँ? इभानले जे जे भन्यो नि त्यो सबै साँचो हो? के तिमी पनि? केटा अलिक कच्चा रहेछ तर अनेस्ट छ है। कच्चालाई बरु पक्का बनाउन सकिन्छ, अनेस्ट चाहिँ बनाउन सकिँदैन। मलाई केटा मन पर्यो।
कन्टेस्टमा आजको प्रश्न।
उपासना र परीको सम्बन्ध के हो? अप्सन ए दिदीबहिनी, अप्सन बी नन्द भाउजू, अप्सन सी साथी, अप्सन डी देउरानी जेठानी।
Type UNI space ABCRD and send it to 38000.